यस्तो तरिकाले हुँदैन इन्सपेक्टर साहब। यो अति भयो है इन्सपेक्टर साहब, यो किन भाँचिदिनु भएको तपाईँले? यो हाम्रो प्रोपर्टी तपाईँले किन भाँच्नु भएको? तपाईँहरू प्रहरी हो कि गुन्डा हो?
झापाको दमकमा रासपाले चलाइरहेको शान्तिपूर्ण हस्ताक्षर अभियानमा प्रहरीले हस्तक्षेप गरेको छ। असार 7 गतेबाट रासपाले हस्ताक्षर अभियान सुरु गरेको भए तापनि झापाको दमकमा भने असार 12 गतेबाट नियमित हस्ताक्षर कार्यक्रम चलाइरहेको छ। आज पनि सोही कार्यलाई निरन्तरता दिँदै शान्तिपूर्ण तरिकाले हस्ताक्षर अभियान चलाइरहेको थियो, तर त्यही कार्यक्रममा प्रहरीले हस्तक्षेप गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली त्यहाँ आउने र त्यस कार्यक्रमले सुरक्षा खतरा बढ्ने भन्दै प्रहरीले हस्ताक्षर अभियान चलाइरहेकाहरूलाई धरपकड गरेको छ भने एक प्रहरी निरीक्षकले कार्यक्रम सञ्चालनमा प्रयोग गरेको माइक खोसेर भाँचिदिएका छन्। शान्तिपूर्ण हस्ताक्षर कार्यक्रममा प्रहरीले गरेको यो दमनको चौतर्फी रूपमा आलोचना हुन थालेको छ। यही विषयलाई लिएर सामाजिक सञ्जालमा हंगामा मचिएको छ। प्रधानमन्त्री ओली अहिले झापामा छन्। विभिन्न कार्यक्रममा सहभागी हुन झापा आएका प्रधानमन्त्रीलाई सुरक्षा दिने बहानामा प्रहरीले गरेको यो दमनको चौतर्फी विरोध सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको पक्षमा सुरु गरेको हस्ताक्षर अभियान विश्वभरि नै जारी छ। अहिलेसम्म लगभग 15 लाख भन्दा ज्यादाले हस्ताक्षर गरिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको यो अभियान विरुद्ध ठूला बनाउँदा पार्टीहरूले विरोध नगरेका भने होइनन्। कतिपय ठाउँमा विज्ञप्ति नै निकालेर विरोध गरे, संसदमा समेत कुरा उठाए, तर अहिलेसम्म यसरी धरपकड र हस्तक्षेपको स्थिति आएको थिएन। तर प्रधानमन्त्रीको सुरक्षाको नाममा झापाको दमकमा शान्तिपूर्ण कार्यक्रमलाई बिथोलिएको छ र त्यहाँ प्रहरीले बल प्रयोग गर्ने कोसिस गरेको देखिन्छ। कार्यक्रम सञ्चालकहरूले प्रहरीलाई विनम्र अनुरोध गरिरहेका थिए, हामीले कुनै विरोध कार्यक्रम गरेको होइन, शान्तिपूर्ण हस्ताक्षर कार्यक्रम चलाएको हो, यसबाट प्रधानमन्त्रीलाई कुनै खतरा हुँदैन। तर प्रहरीले केही नसुनी माइक खोसेर भाँचिदिएको भिडियोमा स्पष्ट देखिन्छ। एक शान्तिपूर्ण कार्यक्रममा प्रहरीले गरेको यो दमन कतिको सही छ, कृपया आफ्नो विचारहरू राख्न नभुल्नुहोला।